Hello and namaste, welcome back my channel and another video with new video. तपाईहरुलाई स्वागत छ न्यू डे न्यू भ्लगमा। र म चाहिँ जाँदैछु घाँस काट्न। यता चाहिँ पानी पर्ला जस्तो भइरहेको छ। 3 दिन जति भयो लगातार पानी परेको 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 भइरहेको छ। अस्तिसम्म चाहिँ घाँस काटेर चाहिँ ठ्याक्कै हिजो आज बिहानसम्म चाहिँ भयो। त्यसपछि चाहिँ अब आज घाँस सकियो, अब घाँस काट्न जानु पर्यो। सो त्यही भएर म चाहिँ घाँस काट्न जाँदैछु साथीहरू। हिँड्ने बाटो यही खोल्सा हो है। यस्तो पानी परेर हैरान भएको छ, हैरान हैरान। यस्तो दसैँ तिहार आइसक्यो, माटो लिने टाइम भइसक्यो। यस्तो पानी परेको परेछ, माटो कसरी ल्याउने होला, घर कसरी लिप्ने होला को, मलाई त त्यो पो चिन्ता लागेछ। टिलिक्क घाम लागे पो माटो ल्याउन पनि सजिलो हुन्थ्यो, घामै नलाग्ने। पानी अझै पनि सिमसिम सिमसिम पानी परिरहेको छ साथीहरू। सबैले मकै भाजिसक्यो, अब चाहिँ ढोरसोर भाँचेर यहाँ चाहिँ पछाडि बोडी भाँचेको नरहेछ भाइ, खोइ त अनि घाँस कहाँ छ? म चाहिँ आफ्नै बारीमा घाँस काट्न आएको छु साथीहरू। पानी परिरहेको छ सिमसिम। ओहो बोडी त कस्तो धेरै छ त। हेर्नु साथीहरू, बोडी जुत्ताका जुत्ता छन्। त्यता हेर बोडी, यता हेर बोडी। यो बोडी देखेर मेरो भुँडी फुट्न लागिसक्यो। फाइनली मैले चाहिँ घाँस काटेर भ्याएँ। अब चाहिँ म घर जाँदैछु। बिहान बिहान जाडो हुन्छ क्या, मैले चाहिँ ज्याकेट लगाएर आएको थिएँ। अझै काम गरेको भएर लास्टै घाम भयो साथीहरू। मलाई चाहिँ गर्मी भयो बेसरी। अब घरतिर जानु पर्यो। पानीले गर्दा बाटो चिप्लो भयो, यस्तै खाली खुट्टा हिँड्नु पर्छ। पुरा चप्पल चिप्लिएर को के गर्नु के गर्नु, बाटो पनि यस्तो छ क्या। त्यो पानी छ, पानीमा चाहिँ खुट्टा धोएर बल्ल चप्पल लगाउनु पर्ला। घाँटी नै दुख्यो क्या। ल साथीहरू, म चाहिँ घाँस सास काटेर गएँ मिलतिर। मैले चाहिँ कपडा चेन्ज गरेँ किनकि घाम पनि भयो, पसिनाले पनि शरीर कस्तो उम्सो उम्सो भयो क्या। अनि त्यही भएर कपडा चाहिँ फेरेर म चाहिँ मिल जाँदैछु। हाम्रो घरदेखि चाहिँ मिल चाहिँ धेरै टाढा छैन, नजिकै छ, लगभग 10 मिनटको बाटो हो। जाँदाखेरि चाहिँ ठिकै हुन्छ, ओह्रालो हुन्छ, आउँदाखेरि चाहिँ उकालो पर्छ, अलि तल हुन्छ भारी बोकेर। आज तपाईँहरूलाई म मेरो मिल देखाउँछु है त, मेरो भन्दा पनि हाम्रो गाउँको मिल देखाउँछु। उता खेतको बाटो पनि छन त छ हिँड्ने, तर उताको बाटो चाहिँ धानहरू रोपेको छ नि त। आजभोलि धानहरू रोपेको भएको कारणले चाहिँ अब फलेको धान झर्छ। अनि उयो के अरे, अनि अब खेतमा जसले धान लगाएको छ तिनीहरूले कराउँछ नि त बाटोमा हिँड्दाखेरि। अनि त्यही भएर चाहिँ उता खेततिरको बाटो चाहिँ हिँड्दैन, यो बाटोबाट चाहिँ हिँड्छौँ हामीहरू। तर यताबाट हिँड्दा चाहिँ कस्तो लामो पर्छ क्या, लामो घुमेर आउनुपर्छ, भारी बोक्दा चाहिँ धेरै गाह्रो हुन्छ। उताबाट चाहिँ सर्टकट हुन्छ। अब फेरि धानहरू पसाउन लागिसक्यो, फलेको धान फेरि अब त्यस्तै हिँड्यो भने भुइँमा झर्छ, त्यही भएर चाहिँ यही बाटोबाट हिँड्छौँ हामीहरू चाहिँ आजभोलि। म चाहिँ सर्टकटबाट हिँड्ने मान्छे हो, तर चाहिँ अब चाहिँ धान नकाट्दासम्म चाहिँ यही बाटो हिँड्नुपर्छ। यो देखेको छ नि यो यहाँ चाहिँ यो के पानीको ट्याङ्की हो। यो चाहिँ हाम्रो गाउँको पानीको ट्याङ्की चाहिँ होइन, उता माथिल्लोतिरको चाहिँ यी मान्छेहरूले बनाएको हो। हामीले चाहिँ यहाँ ठाउँ जग्गा दिएको हो। अनि यो यहाँको जुन यो ट्याङ्की छ नि, यो ट्याङ्की उताभित्र देख्नुभएको छ नि गुम्बा जस्तो, यो चाहिँ ट्याङ्की हो। अनि ऊ उहाँ देखेको छ नि यो देखेको छ नि यो यहाँदेखि चाहिँ पानी तानेर यो ट्याङ्कीमा जम्मा गरेर यहाँभित्र चाहिँ फिल्टर गरेर, अनि यो पोल देखेको छ नि, यो पोलको बाटो हुँदै यो बाटो हुँदै यसरी यसरी माथि लगेको छ क्या। यो पुरै माथि देखेको छ नि वन, ऊ त्यो डाँडा देखेको छ नि, त्यो डाँडा हो, त्यो डाँडाबाट माथि त्यसरी लगेको छ पानी चाहिँ। यो चाहिँ हाम्रो गाउँमा माथि बगेको भन्ने ठाउँबाट ठाउँमा लगेको पानी हो यो। कति धेरै विकास आइसक्यो हो गाउँमा पनि। ल यो चाहिँ हाम्रो गाउँबाट लगेको पानीको ट्याङ्की हो यो। बगेकोमा बस्ने मान्छेहरूले चाहिँ यहीँको पानी खान्छ। मिल चाहिँ आइसक्यो, ऊ त देख्नुभयो नि रातो रातो टिन गरेको यो मिल। यो चाहिँ हाम्रो गाउँको सानो पुल हो। हामी चाहिँ पहिला चाहिँ पुल नहुँदाखेरि चोट लाग्यो ढुङ्गाले, अयो। पहिला चाहिँ के अरे पुल नहुँदाखेरि चाहिँ यहाँबाट चाहिँ ऊ त्यहाँबाट ऊ त्यहाँनिरबाट चाहिँ हामी खोला तरेर जान्थ्यौँ। कस्तो झ्याउ हुन्थ्यो बर्खामा, हामीलाई रोपाइको बेलामा कम झ्याउ हुन्थ्यो। यहाँ यो पुल नबन्दाखेरि आजभोलि पुल बनाएर बल्ल कस्तो मजा भएको छ। अब त गाई गोरुलाई चराउँदा यताउता गर्दा पनि मजा हुन्छ। आज सजिलो भएको छ क्या हामीलाई चाहिँ, धेरै विकास आएको छ गाउँमा चाहिँ, यो खुसी लाग्छ। मिलमा त आयो, मिल चाहिँ बन्द छ साथीहरू। अब एकछिन वेट गर्नुपर्ने भयो। घर गएर झन् घरभित्र लिपाउँला भनेको श्राद्ध नभए बेलासम्म, र श्राद्ध भ्याइने बेलासम्म लिपाउँला भनेको घर तल तल ढिलो हुने भयो। वेट गर्नु पर्यो साथीहरू। ऊ यो चौतारा छ नि, यहाँ चौतारादेखि उतापट्टि बर छ, यो पिपल चाहिँ ठुलो छ, बर चाहिँ अलिक सानो छ। अनि हामी चाहिँ गोठा लाउने ठाउँ यही हो साथीहरू। हेर्नु, यी यसैलाई भन्छ बगर, यसलाई चाहिँ बगर भन्छ। ल हेर्नुहोस्, यो चाहिँ बगर हो। अनि उता चाहिँ लोहोरे खोला बगिरहेको छ, हेर्नुहोस् लोहोरे खोला। अनि यसलाई चाहिँ हाम्रो बगर भन्छ। यहीँ चाहिँ हामी गाई गोरु चराउँछौँ। ऊ तल तल देखेको छ नि यो पुलहरू, विद्युतको पुलहरू। यहाँ पुल यो पुरै यो सबै यो हाम्रो गाउँको यो बगर हो क्या।
चाहिँ धानको भुसो गाई गोरुलाई कुराउनु पर्छ, पिरो त्यो लैजानुपर्छ काटेपछि। हाम्रो गाउँको मिल चाहिँ यस्तो छ है साथीहरू। यो चाहिँ धान कुट्ने हो, यो चाहिँ मकै गहुँ पिठोहरू पिस्नु के अरे कुट्ने हो, पिस्ने। म चाहिँ घरतिर लागेँ साथीहरू। त्यो चामल कुट्यो मेरो चाहिँ। एक दिनमा 3 जोड कपडा कसैले फेर्छ भनेको मैले फेर्छु क्या। हेर्नु, बिहान पानी परिरहेको, शीतमा पानी घाँस काटेको भिजिहाल्यो, कपडा फेरि पऱ्यो। फेरि घर आएँ, घर आएर घर लिप्नु पऱ्यो। अनि भित्रपट्टि मात्रै घर लिपेको आज। घर लिपेँ, अब मैला भइहाल्यो, अनि त्यही कपडा चेन्ज गर्नु पऱ्यो। फेरि अहिले यो लगाएर आएको छु। अब यहाँ मकै घारीमा काम गर्दा यताउता गर्दाखेरि चाहिँ, काम गर्दा यताउता गर्दा चाहिँ फेरि आँगहरू चिलाउँछ, फोहोर हुन्छ, फेरि कपडा फेर्नुपर्छ। हे भगवान्, कपडा त हामीलाई चाहिनु पर्ने हो कि। छोरासँग भागी भागी आएको, त्यो पछि यहाँ फ्या फ्या भएको छ। बाउ पछि पछि आएको थियो मेरो, भागी भागी आएको। म चाहिँ बारीमा आएँ। अब यो सबै यो छाट्नु छ क्या, त्यही भएर। पहिला चाहिँ सबै बोडीहरू टिप्नु पऱ्यो, त्यसै बोडी टिपेर बल्ल फाट्नु पर्यो साथीहरू। अब आफ्नो त्यस्तै जिन्दगी ड्युटी सुरु भयो साथीहरू। ऊ पूर्वतिर बाढी पसेर कस्तो भएको छ, के गर्नु, दुःख लाग्छ। आफ्नो जिन्दगी पनि यस्तै छ, घाँस दाउरा मेलापात। ल त साथीहरू, लाग्यो कामतिर। साथीहरू, आज चाहिँ दिनभरिको कामभरि बिहानदेखि बेलुकासम्मको कामभरि सकियो। अब चाहिँ घर जाने, खाना खाने, सबैलाई खाना खुवाउने, सुत्ने।